झण्डाको भित्र धेरै क्रान्तिकारी साथीहरूलाई मैले हेरिरहेको छु। आदरणीय क्रान्तिकारी साथीहरू, आज यो देशमा, आज यो राष्ट्रमा यो सरकारले जसरी पुँजीवादी दलालहरूसँग मिलेर जसरी सरकार सञ्चालन गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर मन्त्री परिषदको निर्णय गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर हाम्रो खुट्टाहरूमाथि बन्दुक र लट्ठी प्रहार गरिरहेको छ, त्यसको विरुद्धमा हामी क्रान्तिकारी साथीहरू जाग्न आवश्यक छ। आदरणीय साथीहरू, आज कुलमान घिसिङलाई मात्र होइन, आज एउटा तमाङको छोरालाई मात्र होइन, यो पुँजीवादी दलालसँग मिलेको संसदीय व्यवस्थाको सरकारले पटक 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 मधेसीमाथि, पटक पटक आदिवासीमाथि, पटक पटक जनजातिमाथि, पटक पटक राई र लिम्बूमाथि खुट्टा भाँच्ने प्रयास गरेको छ, लट्ठी प्रहार गर्ने प्रयास गरेको छ, तपाईको बन्दुक चलाउने प्रयास गरेको छ। आदरणीय साथीहरू, म अवगत गराउन चाहन्छु, केही दिन अगाडि तपाईको मेरै मधेसमा, हाम्रो मधेसमा एउटा सत्येन्द्र राममाथि गृहमन्त्रीको आदेशमा तपाईको जातीय छुवाछुतको कारणले, जातीय विभेदको कारणले गृहमन्त्रीले तपाईको सत्येन्द्र रामलाई तपाईको समातेर तपाईको जातीय छुवाछुतको प्रकाश देखाएको थियो। त्योभन्दा पहिला तपाईको केही दिन अगाडि जहिले महिला दिवस थियो, नारी दिवस थियो, त्यही दिन तपाईको साथीहरू एउटा महिलालाई जुन वरीयताको आधारमा स्वास्थ्य सचिवमा एक नम्बरमा नाम सिफारिस भएको थियो, जुन महिला थियो सङ्गीता मिश्र, जुन मधेसको महिला थियो, त्यो दिन नारी दिवस थियो। तर ती मधेसको महिला मधेसकै भएकै कारण, ती मधेसको महिला एउटा मधेसी भएकै कारण एक नम्बरमा सिफारिस हुँदासम्म पनि स्वास्थ्य सचिवमा नियुक्ति हुन सकेन र त्यसलाई लात हानेर मन्त्रालयबाट बाहिर निकाल्यो। आदरणीय साथीहरू, आज हेर्नुहोस्, तर तपाईँको पूर्वमा राई र लिम्बूलाई यो सरकारले कसरी दलालहरूसँग मिलेर, माफियाहरूसँग मिलेर यहाँको राई र लिम्बू साथीहरूको खुट्टामा तपाईँको बुट प्रहार गर्दैछ र तपाईँको पुँजीवादी व्यवस्थामा तपाईँको दलालहरूसँग मिलेर त्यहाँको हाम्रो संस्कृतिहरू मासिरहेको छ। आज एउटा कुलमान घिसिङलाई मात्र होइन, कुलमान घिसिङलाई मात्र होइन, आज एउटा तमाङको छोरोलाई काठमाडौँबाट लखेट्ने प्रयास गरिरहेको छ, विद्युत प्राधिकरणबाट लखेट्ने प्रयास गरिरहेको छ। आज कुलमान घिसिङ यो देशको नायक हो, यो देशको उज्यालोको लागि, यो देशलाई समृद्धि बनाउनको लागि, यो देश विद्युत प्राधिकरणलाई नफा ल्याउनको लागि आज ती तमाङको छोराले दिन रात खटेर, दिन रात मेहनत गरेर ती विद्युत प्राधिकरणलाई एउटा हाइटमा पुर्याएको छ, एउटा नाफामा प्रवेश गराएको छ र तपाईँको आम नागरिकलाई उज्यालोमा दिएको छ। ती तमाङको छोरालाई आज काठमाडौँबाट लखेट्ने प्रयास भइरहेको छ। आदरणीय साथीहरू, तपाईँको रातो झन्डाभित्र बसेका साथीहरू, यी सर्वहारा वर्गहरूमाथि भइरहेको अन्याय, यी सर्वहारा वर्गहरूमाथि भइरहेको अत्याचार, सीमाङ्कित वर्गहरूमाथि भइरहेको तपाईँको दमनको विरुद्ध क्रान्तिकारी साथीहरूले मुठी उठाएर लड्ने कि नलड्ने, जनजाति साथीहरूमाथि भइरहेको अन्यायको विरुद्धमा क्रान्तिकारी साथीहरूले मुठी उचालेर यो माफिया सरकारसँग लड्ने कि नलड्ने। आदरणीय साथीहरू, जानकारी गर्न चाहन्छु, यदि यो संसद भवनले, यदि यो मन्त्री परिषदको कलमहरूले यदि जनजाति छोराको विरुद्धमा, मधेसी छोरीको विरुद्धमा, आदिवासी छोराको विरुद्धमा यदि सधैँभरि यसरी नै कलम चलाइराख्यो भने, अन्याय गरिराख्यो भने, अब यी सीमाङ्कित वर्गहरू, यी जनजातिका छोराहरू, यी मधेसीका छोराहरू अब चुप लागेर बस्दैन। काठमाडौँबाट यी दलालहरूलाई लखेटिन्छ, काठमाडौँबाट यी दलालहरूलाई संसद भवन खाली गराइन्छ, मन्त्रालय खाली गराइन्छ। आज हेर्नुहोस्, कुलमान घिसिङलाई जसरी एउटा देशलाई उज्यालो बनाउने मान्छेको के हालत गरेको छ, कुन किसिमको अपमान गरेको छ। आज यी शासकहरूले, एकल नस्लीयवादी शासकहरूले, जसले आज विगत लामो समयदेखि सरकार चलाइरहेको छ, विगत लामो समयदेखि सरकारमा बसिरहेको छ, ती एकल नस्लीयवादी सरकारहरूले आज तमाम सीमाङ्कित वर्गहरूको लखेट्ने प्रयास गरिरहेको छ, निमुठ्ने प्रयास गरिरहेको छ, काठमाडौँबाट तपाईँको भगाउने प्रयास गरिरहेको छ। त्यही भएर आम नागरिकलाई।
मैले के आह्वान गर्न चाहन्छु भने यो विभेदको विरुद्ध, यो अन्यायको विरुद्ध, यो तपाईको अत्याचारको विरुद्ध एकजुट भएर साथीहरू अगाडि बढ्नको लागि आवश्यक छ। यति भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सामाजिक अभियन्ता शिव यादवज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा।